त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागले स्थापनाको 66औँ वार्षिकोत्सव मनाएको छ। विभागले त्रिवि स्थित घडीघरमा एक विशेष समारोह आयोजना गर्दै वार्षिकोत्सव मनाएको हो। कार्यक्रमको सभापतित्व विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद नेउपानेले गरेका थिए। प्रमुख अतिथि त्रिवीका पूर्व उपकुलपति प्राध्यापक केदार भक्त माथेमा रहेका थिए। कार्यक्रममा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक डाक्टर चूडामणि बन्धु, पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठी, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, प्राध्यापक डाक्टर देवी प्रसाद गौतम लगायत अतिथि रहेका थिए। कार्यक्रममा विभागका प्रमुखहरू, प्राध्यापकहरू, त्रिवीका अन्य विभागका विभागीय प्रमुखहरू, उपत्यकाका क्याम्पस प्रमुखहरू, प्राध्यापकहरू तथा एमफिल र स्नातकोत्तर तहका विद्यार्थीहरू लगायतको सहभागिता थियो। कार्यक्रममा विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई सम्मान पनि गरियो। उनलाई ताम्रपत्र, दोसल्ला र नगदसहित सम्मान गरियो। प्राध्यापक डाक्टर रामप्रसाद गेवालीले कविता मार्फत उनको सम्मान गरे भने
युगले जन्मिने मान्छे युगभित्रै बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। अभिनन्दन पत्र। परमादरणीय गुरुवर प्राडा वासुदेव त्रिपाठीज्यू, यहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाली केन्द्रीय विभागमा रही प्राध्यापन कार्यदेखि लामो अवधि विभागीय प्रमुख तथा मानविकी तथा सामाजिक शास्त्र संकायको डिन समेतको जिम्मेवारी सम्हालेर 40 वर्ष 2024देखि 2063सम्म निर्वाह गर्नुभएको गहन प्राध्यापकीय भूमिका र दिनुभएको अद्वितीय योगदान ऐतिहासिक छ। तपाईँ नेपाली समालोचनाका प्रमुख परम्परामध्येका एक विशिष्ट परम्परा, नेपाली कविताका कुञ्जहरूमध्येका एक सघन कुञ्ज, नेपाली समालोचनाको मानकीकरण गर्ने व्यक्ति अध्यायहरूमध्येका एक विशिष्ट अध्याय, नेपाली भाषा साहित्य विषयक शोध तथा अनुसन्धान परम्पराका एक विशिष्ट आयाम, नेपाली वाङ्मय तथा नेपाली ज्ञानधारामध्येका एक विशिष्ट धारा तथा नेपाली भाषा साहित्यका प्रौढ र प्राज्ञिक गुरु परम्पराका एक विशिष्ट परम्परा हुनुहुन्छ।
प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले सम्मानित व्यक्तित्व त्रिपाठीको बारेमा बोलेका थिए।
वास्तवमा निष्ठाको उदाहरण लिनुपर्ने हो भने आदरणीय गुरुको नाम लिनुपर्छ भन्छु। त्यो सन्दर्भ मैले किन जोडेको भने जब बहुदलीय व्यवस्थाको प्रारम्भ भयो त्यसपछि नेपाली विषयप्रति धेरै विषयमाथि धेरै ठाउँबाट आक्रमण हुन थाल्यो। लोकसेवा आयोगले नेपाली विषय हटाउन खोज्यो, हटायो। नेपाली विषयको लोकसेवा आयोगमा स्थापनाका लागि गुरुले गर्नुभएको अतुलनीय योगदान वास्तवमा त्यो छ।
प्रमुख अतिथि माथेमाले त्रिपाठी आफ्नो सहपाठी समेत भएको चर्चा गरे। उनले नेपाली भाषा विकासमा अनवरत सेवा गरेको भन्दै प्रशंसा गरे।
त्यत्रो नेपाली भाषामा त उहाँको शिक्षणमा चाहिँ उहाँको चाहिँ कन्ट्रिब्युसन छ। म पहिला सुरु चाहिँ वासुदेवजीलाई नै म धेरै धेरै बधाई दिन्छु। यहाँले जुन कार्यक्रम गर्नुभयो, एउटा आफ्नो पूर्व हेड अफ डिपार्टमेन्ट, पूर्व शिक्षकको लागि गर्नुभयो, यसको लागि यहाँहरूलाई मुरी मुरी बधाई दिन्छु म यहाँहरूलाई। खै हामीले यस्तो कार्यक्रम कहिले कसैले पनि गरेको छैन, कुनै डिपार्टमेन्टले। यहाँहरूले धेरै धेरै धन्यवाद।
सम्मानित व्यक्तित्व त्रिपाठीले विभागको स्थापना र आफू त्यहाँ रहँदा गरेका काम र विषयवस्तुहरूको बारेमा चर्चा गरेका थिए।
त्रिवि नेपाली विभाग नाम थियो सुरुमा। त्यस विभागको गौरवमय इतिहास छ। त्यस क्रममा रामराज पन्त त्रिचन्द्र कलेजको प्राध्यापक र नेपाली विभागको प्रमुख, उहाँ नै यहाँ पनि नेपाली विभागको सुरुको विभागीय प्रमुख हुनुहुन्थ्यो। त्यसपछि आदरणीय परम आदरणीय पण्डित सोमनाथ सिग्देल, बालकृष्ण शर्मा, बद्रीनाथ भट्टराई, खड्गमान मल्ल र अलि पछि बालकृष्ण पोखरेलज्यू आदि यस विभागसँग सम्बन्धित रहनुभयो छोटो या लामो समयसम्म। र साथसाथै त्रिचन्द्र कलेजको नेपाली विभागका रामराज पछिको दोस्रो वरिष्ठ प्राध्यापक ताराप्रसाद जोशी पनि लगभग सुरुदेखि नै संलग्न रहनुभयो र पछि उहाँले पटना विश्वविद्यालयबाट नेपालको संस्कृत साहित्यमा, विशेष गरी नाटकमा नेपालको योगदान विषयमा अङ्ग्रेजी माध्यमबाट PhD गर्नुभयो।
कार्यक्रमको समापन गर्दै विभागीय प्रमुख नेउपानेले पहिलो पटक विभागको स्थापना दिवस मनाएको उल्लेख गरे। 2016 सालमा त्रिवि स्थापना हुँदा 9वटा विभाग गठन भएका थिए, जसमध्ये एउटा नेपाली विभाग पनि हो। विभागले अध्ययन अनुसन्धानसहित प्रवचनमाला पनि चलाउन लागेको उनले उल्लेख गरे।
अर्को कुरो, यो विभाग स्थापना भयो 2016 सालमा। पठन पाठनको परम्परा कहिलेदेखि सुरु भयो? कति कति विद्यार्थीहरूले कस्तो कस्तो अवस्थामा कहाँ कहाँ क्रियाशील भएर जीवनयापन गर्दै हुनुहुन्छ अथवा गरिसक्नुभयो अथवा बिदा हुनुभयो? पिएचडीको परम्परा कहिले भयो, कहिले सुरु भयो, के कस्ता अध्ययन अनुसन्धानहरू भए? एमफिलको अध्ययन कहिले सुरु भयो र एमफिलमा के कस्ता अध्ययन परम्परा भएका छन्? सँगसँगै विभागमा आउने र जाने परिपाटीको यो क्रम के कस्तो छ? समग्रमा नेपाली भाषाका बारेमा विगतमा केन्द्रीय विभागले जसरी गुरुहरूको कार्यकालमा, हामीभन्दा अग्रजको कार्यकालमा सबै काँध थापेको जस्तो लाग्दथ्यो, हामी अहिले पनि विभागमा चार पाँच तिन चारजना मान्छे अब रिटायरका लागि महिना गनेर बसिरहेका छौँ। अब वर्ष गन्न पर्ने छैन, किन लामो नभएको हुँदाखेरि महिना गन्न थालिसकेका छौँ। सायद विश्वविद्यालयमा मेरो पुस्ता रिटायर हुने बित्तिकै, गुरु पछाडिहरूको हाम्रो पुस्ता जाने बित्तिकै कता कता भाषा साहित्यको क्षेत्रमा अलिकता केही अभाव हुने हो कि त्रिभुवन विश्वविद्यालयको पनि समयमा विज्ञापन नगर्ने, गुरुहरूले अग्रजले नयाँ पुस्तालाई ज्ञान हस्तान्तरण गर्ने परिपाटीको त्यो परिपाटी पनि नभएको, नयाँ पुस्ता अलि एक्लै अलि स्वतन्त्र र अलि स्वाध्यायनमा अलि आफ्नो किसिमले लागेको र गुरु परम्परामा भन्दा पनि लाइब्रेरी परम्परामा, पुस्तकालय परम्परामा अलि केन्द्रित भएको हो कि भन्ने जस्तो लाग्न थाल्यो। म किर्तिपुर आइसके पछाडि आदरणीय गुरुहरूले यो पिएचडीको जुन परम्परा सुरु गर्नुभएको थियो, पिएचडीका मैले शीर्षकहरू हेर्छु र त्यसको प्रक्रिया हेर्छु। कोलमा उखु पेल्ने कोलमा मेसिनमा उखु हालिदिइसकेपछि सँगसँगै त्यसैसँग घुरान हालिदिँदा पनि उतातिर निस्कन्छ, त्यसले रस दिएर निस्कन्छ कि त्यत्तिकै निस्कन्छ, रस चुसेर निस्कन्छ थाहा छैन। यो सबैलाई थाहा भएको कुरा हो। यो परम्पराको ढर्रामा अध्ययन अनुसन्धानमा पनि केही परिवर्तन गर्नुपर्ने, चाहे त्यो शीर्षक छनौटको होस् चाहे अध्ययनको परम्पराको होस्। हामीले तल्लो कक्षामा पढ्दाखेरिमा एउटा कविता पढ्दा सप्रसङ्ग व्याख्या लेख्न लेखाउन अथवा त्यस प्रकारको अभ्यास गरेका थियौँ। हाम्रो गाउँको गन्धर्वले गाएको गीतको व्याख्या गर्नका लागि पश्चिमा मुलुकका कुन सिद्धान्तकारले कुन व्याख्याकारले के भनेको छ भनेर त्यो गन्धर्वको गीत उसको सिद्धान्त ल्याएर व्याख्या गर्ने जुन परिपाटी, गन्धर्वले के भन्छ होइन, त्यहाँको सन्दर्भले के भन्छ होइन, त्यहाँको सन्दर्भ अथवा प्रसङ्गले के भन्छ होइन, हाम्रा असारे गीतहरू अथवा हाम्रा ठाउँका आफ्ना मौलिकताहरूलाई पराईका मान्छेहरूले के भनेका छन् भनेर उसले त्यो कुरो जुन देख्दै देखेका छैन, जुन सुन्दै सुनेका छैन, तर उसको मिसिनमा लगेर हालिदिने इट्टा बनाउने जस्तो जुन परिपाटीको विकास भएको छ, यसलाई के गर्न सकिन्छ? आदरणीय गुरुहरूको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ भन्ने ठानेको छु मैले। अघि भनिसकेँ, अवकाशका लागि 63 वर्ष महिना गर्न थालेका छौँ, कति के गर्न सकिन्छ मलाई थाहा छैन।
सहप्राध्यापक डाक्टर रजनी ढकालले सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य प्राध्यापक डाक्टर सदानन्द पौड्याल र विभागको स्थापना र विकासको बारेमा उपप्राध्यापक डाक्टर बालकृष्ण अधिकारीले प्रकाश पारेका थिए।
नेपाली केन्द्रीय विभागको स्थापना दिवस हामीले यसरी पहिले मनाएका हुँदा तर म समावेश हुन सकेको थिइनँ। त्यसो हुनाले अहिले यो मनाउने क्रममा गुरुहरूका ती वचन सुन्न पाइयो भने हाम्रो लागि त्यो जीवनको लागि सार्थक हुनेछ भन्ने मलाई लाग्छ। नेपालको संविधानको धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपाली सरकारकी कामकाजको भाषा हुनेछ भनेर स्पष्ट रूपमा भनेको छ। त्यसो हुनाले त्यो क्षेत्रतर्फ पनि आज यहाँ मेरा श्रद्धेय गुरुहरू हुनुहुन्छ।
गुरुहरूले हामीलाई एउटा पुस्ताका रूपमा तयार गर्नुभएको हो। हामी त्यो पुस्ता बन्न कतिको योग्य भएका छौँ छैनौँ, हामी आफैले आफैलाई पनि मूल्याङ्कन गरिरहेका छौँ र हरेक समय हरेक पाइलामा गुरुहरूको मूल्याङ्कनमा हामी बसिरहेका छौँ। म त मूल्याङ्कनमा बसिरहेको जस्तो लाग्छ, हरेक बोल्दाखेरि परीक्षा दिइरहेको जस्तो लाग्छ, हरेक कक्षामा परीक्षा दिएकै छु जस्तो लाग्छ। म उत्रिन सक्छु सक्दिनँ, गुरुहरूले परीक्षा गरिराख्नु भएको छ मलाई, र मैले पनि एउटा पुस्ता तयार गर्नु छ। त्यसो भए त तै जाग्नु पर्यो नि त। हो, यो मेरो जगाइ नै हो। कृपया यहाँ आएर अब यो सानो छोटो छोटो अनुहार, के यो शरीर पनि छोटै, पद पनि छोटै भएको मान्छे ठुल्ठुलो कुरा गरौँ नठान्नु। मलाई यो फोरम लागिरहेको छ, किन भन्दा पूर्व कुलपति जसको चाहिँ चिज विश्वविद्यालयमा जसको नाम छ,